आहा, welcome छ मेरो न्यू भिडियोमा। अब नयाँ भिडियो चाहिँ के छ भन्दाखेरि आज पानी परेको छ। त्यही पानी परेको बेलामा पैदल हिँडिरहेको छु है म त। अहिले यो सार्वजनिक गाडीमा चढ्ने मान्छेहरू भाइरल भइरहेका छन्। आफू अब जति पैदल यात्रा हिँडे पनि भाइरल हुन सक्ने होइन, आफ्नो क्षमता हो। मान्छेले के भन्छन् भन्दाखेरि चित्रबहादुर केसी 20-25 वर्षदेखि सार्वजनिक गाडी चढेर हिँडेको थिए, यिनी भाइरल हुन सकेनन्, मिडियाले चिनेन। रवि लामिछाने के एक दिन सार्वजनिक बस चढेको भाइरल भए, मिडियाले चिन्यो गर्ने। अब यस्तै हो, आफ्नो क्षमता हो। अब म पैदल हिँडे पनि जति भिडियो बनाए पनि भाइरल हुन सकेको छैन। अब कोही साइकलमा हिँड्ने, कारमा हिँड्ने भाइरल भएको छन्, मोनिटाइज गरेका छन्, चलाएन, आफ्नो क्षमता हो। वास्तवमा के हो भन्दाखेरि चित्रबहादुर केसीको कुरा गर्दाखेरि अब ऊ बेलामा पत्र पत्रिका टेलिभिजन हेर्ने चलन थियो। अहिले यस्तो मोबाइल तिर्छ भने युट्युबको जमाना, फेसबुक जमाना थिएन। अब भिडियो खिचिने मान्छे थिएनन्, जमाना त्यस्तै थियो। अब अहिलेको जमाना भनेको यो मोबाइलको युट्युबको जमाना हो नि त। अब नियममा अब जसले क्यामेरा तेर्सायो तर एउटा कुरा यथार्थ के हो भन्दाखेरि म सपोर्ट गरेको चाहिँ होइन, म कसैलाई सपोर्ट गर्न आएको चाहिँ होइन, एउटा भिडियो बनाउनु मात्रै खोजेको। अब सुन्ने बेलामा चाहिँ सुनेको हो है, चित्रबहादुर केसी राष्ट्रिय जनमोर्चाका अध्यक्ष सार्वजनिक बस चढेर संसद भवन जान्छन् भन्ने कुरा सुनेको नसुनेको होइन। तर त्यतिखेर यस्तो अहिले यस्तो मिडिया थिएन, जमाना अर्कै थियो। अब मेरो बाले टुकी बालेर इन्डियामा गएर +2 पास गर्नु भएको। अब मेरो बाले टुकी बालेर पढेको भनेर मेरो छोरालाई पनि त्यो टुकी बालेर पढाउने कुरो भएन नि त, समयअनुसार हो। अब त्यतिखेर पत्र पत्रिकाले छाप दिएन, त्यो सिस्टम थिएन, त्यो माहौल थिएन त। अब त्यसमा रवि लामिछानेको के दोष? अब उनको खुबी हो, क्षमता हो, पत्रकार जस्तो मान्छे मिडियाबाट आएका हुन्। अब क्यामेरा त्यो छ, सार्वजनिक बसमा चढुन् कि पैदल यात्रा हिँड्छन्, त्यो तिनको कुरा हो। आफ्नो खुबी जे छ त्यही देखाउने हो है। मान्छे भन्ने मान्छेले अब जे पनि भन्छ। त्यस्तो पानी परिरहेको बेलामा यसरी बाटोबाट मोटी चढाएर हिँड्ने पनि हाम्रो भिडियो भाइरल हुने होइन, चल्ने होइन, मान्छे चिन्ने होइनन्। त्यस्तै हो, आफ्नो खुबी जेमा छ, आफ्नो क्षमता जेमा छ त्यही अनुसार हो। अब रवि लामिछानेले अब मिडिया तेर्साए, जनताको मन जितिरहन्, अब जनताले पत्ताइरह। अब यही हो, के भन्ने त नि, यस्तै छ जमाना, समयअनुसार चल्नुपर्छ। हेर्नुहोस् ल, अब चित्रबहादुर बाको पनि त्यतिखेरको पालामा तिमी त्यही थियो त। अब के गर्नु त नि, ऊ बेलामा अब मिडिया लिएर हिँडेको भए हुन्थ्यो, पत्र पत्रिका थियो, राजाको पालो थियो, अब बोल्न पाइँदैन थियो, गाह्रो थियो नि। ल यस्तै हो, यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यो च्यानल चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्, लाइक गर्नु चाहिँ नबिर्सिनुहोस्। फेरि भोलि जति भिडियो बनाए पनि यसको भिडियो चल्दैन भनेर नआओस् है त। ल बाई बाई।